गैंडाकोट नगर प्रहरी ऐन मस्यौदालाई यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। गैंडाकोट नगर प्रहरी ऐन मस्यौदा 2079। प्रस्तावना। गैंडाकोट नगरपालिकाबाट समय समयमा पारित हुने नीति, नियम, निर्णय, मापदण्ड तथा प्रशासनिक आदेशहरूको कार्यान्वयनमा सहयोग र सहजीकरणका लागि सुरक्षा, संरक्षण, व्यवस्थापन, नियन्त्रण, खोजी, उद्धार, राहत तथा पुनर्स्थापना गर्न नगर प्रहरी सेवा गठन गरी गैंडाकोट नगरपालिकामा कानुनको शासन स्थापना गर्दै नागरिकलाई न्याय, सुरक्षा तथा व्यवस्थाको प्रत्याभूति गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 2026 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम गैंडाकोट नगरपालिकाको 12औं नगरसभाले यो ऐन बनाएको छ। परिच्छेद 1। प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम गैंडाकोट नगरपालिका नगर प्रहरी ऐन 2079 रहेको छ। यो ऐन गैंडाकोट राजपत्रमा सूचना प्रकाशित गरेको मितिदेखि लागू हुनेछ। परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा नगरपालिका भन्नाले गैंडाकोट नगरपालिका सम्झिनु पर्दछ। सभा भन्नाले नगरपालिकाको नगरसभा सम्झिनु पर्दछ। प्रमुख भन्नाले गैंडाकोट नगरपालिकाको प्रमुख सम्झिनु पर्दछ। उपप्रमुख भन्नाले गैंडाकोट नगरपालिकाको उपप्रमुख सम्झिनु पर्दछ। प्रमुख प्रशासकीय अधिकृत भन्नाले गैंडाकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सम्झिनु पर्दछ। अधिकृत भन्नाले गैंडाकोट नगरपालिकामा कार्यरत अधिकृत कर्मचारी सम्झिनु पर्दछ र सो शब्दले अधिकृतको रूपमा काम गर्न नेपाल सरकारबाट नगरपालिकामा खटाइएको अधिकृतलाई समेत जनाउँछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन कार्यान्वयन गर्न यसै ऐन अन्तर्गत बनेका नियम, निर्देशिका, निर्णयमा तोकिएको वा तोकिए बमोजिम सम्झिनु पर्दछ। जवान भन्नाले अधिकृत भएका नगर प्रहरी जवान सम्झिनु पर्दछ। प्रहरी कर्मचारी भन्नाले यस ऐन बमोजिम गठन भएको नगर प्रहरी सेवामा रहेका प्रहरी अधिकृत र जवान सम्झिनु पर्दछ। नगर प्रहरी सेवा गठन र परिचालन। नगर प्रहरी सेवाको गठन। नेपाल सरकारको कार्य विस्तृतीकरण नीति बमोजिम नगर प्रहरीसँग सम्बन्धित अधिकार प्रयोग गरी नगर कार्यपालिकाले तोकेका कार्यहरू कार्यान्वयन गर्न एक गैंडाकोट नगर प्रहरी सेवा गठन हुनेछ। प्रहरी कर्मचारीको पारिश्रमिक, सुविधा तथा सेवाको अन्य शर्त तोकी बमोजिम हुनेछ। प्रहरी कर्मचारीको रेखदेख, नियन्त्रण र निर्देशन गर्न कार्यपालिकाले नीति निर्देशन अधिकार कार्यपालिकालाई हुनेछ। कार्यपालिकाको आदेश निर्देशन पालना गर्नुपर्ने प्रत्येक प्रहरी कर्मचारीको कर्तव्य हुनेछ। प्रहरी कर्मचारीको नियन्त्रण परिचालनको लागि कार्यपालिकाले आवश्यक नीति निर्देशन र मापदण्ड जारी गर्नेछ। जारी नीति निर्देशन र मापदण्डको कार्यान्वयन गर्नु गराउनु सबैको कर्तव्य हुनेछ। कार्यपालिकाबाट स्वीकृत नीति निर्देशन र मापदण्डको आधारमा प्रमुख प्रशासकीय अधिकृतले प्रहरी कर्मचारीको नियन्त्रण परिचालन गर्नेछ। प्रमुख प्रशासकीय अधिकृतको आदेश र निर्देशन पालना गर्नु प्रत्येक प्रहरी कर्मचारीको कर्तव्य हुनेछ। नगर प्रहरीको सङ्गठन संरचना देहाय बमोजिम हुनेछ। क नगर प्रहरी सहायक निरीक्षक 1 जना, ख नगर प्रहरी हवलदार 2 जना, ग नगर प्रहरी जवान 6 जना। नगर प्रहरीको पोसाक र चिन्ह। नगर प्रहरीको एक छुट्टै पोसाक हुनेछ। पोसाकमा पद अनुसारको नाम एवं दर्जानी चिन्ह रहनेछ। यिनीहरूको पोसाकको पाखुरामा अनुसूची 1 अनुसारको गैंडाकोट नगरपालिकाको छुट्टै लोगो अङ्कित चिन्ह रहनेछ। लोगोभन्दा तल देहाय बमोजिमको दर्जानी चिन्ह रहनेछ। नगर प्रहरी सहायक निरीक्षक कुममा 1 तारा, नगर प्रहरी हवलदार कुममा 3 धर्का, नगर प्रहरी जवान कुममा फिता मात्र। नगर प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार। प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार। प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ।
नगरपालिकाको सम्पत्ति सुरक्षा र संरक्षण गर्ने, नगरमा हुने सभा समारोह, परम्परा तथा जात्रा चाडपर्वको सुरक्षा व्यवस्थापन गर्ने, नगरको बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन गर्ने, नगरको सरसफाई सम्बन्धी मापदण्डको कार्यान्वयन गर्ने, न्यायिक समितिले गरेका मिलापत्र तथा निर्णयको कार्यान्वयन गर्ने, सार्वजनिक ऐलानी प्रतिजग्गा, सार्वजनिक भवन, सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्ने, विपद व्यवस्थापन अन्तर्गत खोजी, उद्धार, राहत तथा पुनर्स्थापना सम्बन्धी कार्य गर्ने, अनधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड नियन्त्रण गर्ने, छाडा पशु चौपायाको नियन्त्रण गर्ने, अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमण रोकथाम तथा नियन्त्रण गर्ने, नगर कार्यपालिका वडा कार्यालयको सुरक्षार्थ आवश्यक व्यवस्था मिलाउने, नगरपालिका क्षेत्रमा घुम्न आउने पर्यटकको सुरक्षाको लागि आवश्यक व्यवस्था गर्ने, प्रमुख प्रशासकीय अधिकृतले तोकेको अन्य काम गर्ने। नगर प्रहरीको नियुक्ति। नगर प्रहरी सेवामा देखाएका पदहरू रहनेछन् र रिक्त पदमा खुल्ला प्रतिस्पर्धाद्वारा बढुवा पदपूर्ति र नियुक्ति गरिनेछ। नगर प्रहरी सहायक निरीक्षक, नगर प्रहरी हवलदार, नगर प्रहरी जवान। सुरुमा प्रहरी सहायक निरीक्षकको पदमा पदपूर्ति भई कुनै कारणबाट रिक्त हुन आएमा सो पदमा पदपूर्ति गर्नुपर्दा कार्यरत मध्येका हवलदार मध्येबाट कार्यदक्षता, अनुभव र कार्यकुशलताको आधारमा पदपूर्ति तथा पदपूर्तिलाई प्राथमिकता दिइनेछ। तर प्रहरी सहायक निरीक्षकको लागि शैक्षिक योग्यता वा नेतृत्व क्षमता र कार्यकुशलताको लागि खुल्ला प्रतिस्पर्धाबाट भर्ना गर्न कार्यालयले उपयुक्त देखेमा खुल्ला प्रतिस्पर्धा मार्फत प्रतिस्पर्धाबाटै नियुक्त गरिनेछ। सेवा गठन गर्दाको बखत नगर प्रहरी नियुक्त गर्दा प्रचलित कानुन बमोजिम सेवा करार मार्फत नगर प्रहरी सहायक निरीक्षक 1 जना, नगर प्रहरी हवलदार 2 जना र नगर प्रहरी जवान 6 जनाको लागि मात्र गरिनेछ। अन्य व्यवस्था कार्यपालिकाको निर्णय अनुसार हुनेछ। हवलदार पद रिक्त भएमा पनि उपदफा 2 अनुसारकै प्रक्रियाबाट प्रहरी जवानबाटै नियुक्ति हुनेछ। उपदफा 1 बमोजिम नियुक्त नभएसम्मको लागि कार्यपालिकाले तोकेको सङ्ख्यामा करार सेवामा पदपूर्ति गर्ने देहाय बमोजिम पदपूर्ति समिति रहनेछ। क. प्रमुख प्रशासकीय अधिकृत संयोजक। ख. जिल्ला वा इलाका प्रहरी कार्यालयको प्रहरी निरीक्षक वा माथिल्लो श्रेणीको अधिकृत प्रतिनिधि। नगरपालिकाको प्रशासन शाखा प्रमुख सदस्य। नगर प्रहरीको नयाँ भर्ना तथा पदपूर्तिका लागि छनौट प्रक्रियामा विषय विज्ञलाई आमन्त्रण गर्न सकिनेछ। समितिले नगर प्रहरीमा करार सेवाबाट पदपूर्ति गर्नुपर्दा समिति आफैले मापदण्ड बनाई पदपूर्ति गर्न वा नेपाल सरकारको जङ्गी सशस्त्र वा जनपथ मध्ये कुनै एकलाई नगर प्रहरीका विभिन्न पदमा छनौट गरिदिन अनुरोध गर्न सक्नेछ। यसरी छनौट भई आएका उम्मेदवारलाई नगर प्रहरीमा करार सम्झौता गरिनेछ। यस उपदफा बमोजिम छनौट गर्दाको थप मापदण्ड पदपूर्ति समितिले तोके बमोजिम हुनेछ। समितिले करार सेवामा नगर प्रहरी भर्ना गर्दा नेपाल सरकार वा विदेशी सरकारको जङ्गी सशस्त्र वा जनपदबाट अवकाश प्राप्त व्यक्तिहरूमध्येबाट निवेदन माग गरी छनौट गर्न सक्नेछ। यसरी नियुक्त गर्दा उम्मेदवारको उमेर हद 45 वर्ष ननागेको हुनुपर्नेछ। नियुक्ति गर्ने अधिकारी। दफा 6 बमोजिमको पदपूर्ति समितिको सिफारिसमा छनौट भएका प्रहरी कर्मचारीलाई कार्यपालिकाको निर्णय बमोजिम प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति पत्र दिनेछ। खुल्ला प्रतियोगिताको लागि योग्यता। नगर प्रहरी सेवाका विभिन्न पदमा नियुक्ति गर्दा जुन पदको लागि हो सो पदको लोकसेवा आयोगबाट निर्धारण भएको योग्यता र पाठ्यक्रम नै खुल्ला प्रतियोगिताको लागि छनौट गर्ने प्रक्रियाको आधार हुनेछ। नगर प्रहरीमा रहने पुरुष र महिला कर्मचारीको अनुपात कार्यपालिकाले तोके बमोजिम हुनेछ। पदपूर्ति समितिको काम कर्तव्य र अधिकार। पदपूर्ति समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क. समितिले आफ्नै बैठकको कार्यविधि आफै तोक्न सक्नेछ। ख. खुल्ला प्रतिस्पर्धाको लागि पाठ्यक्रम निर्धारण गर्ने। ग. पदपूर्ति कार्यतालिका बनाउने। घ.
परीक्षाको किसिम तोक्ने, पदपूर्तिका लागि विज्ञापन प्रकाशन गर्ने, परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, लोकसेवा आयोगबाट स्वीकृत प्रहरी सेवाको पदमा नियुक्ति वा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तमा पदपूर्ति समितिले गर्ने भनी तोकिएका पदपूर्तिसँग सम्बन्धित अन्य कार्य गर्ने। पदपूर्ति समितिले नगर प्रहरी सेवा समूहको लागि खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने सम्बन्धमा आवश्यकता अनुसार कार्यविधि बनाई कार्यान्वयन गर्न सक्नेछ। 10। योग्यता क्रम सूची तयार गर्ने। पदपूर्ति समितिले उम्मेदवारले प्राप्त गरेको अङ्कको आधारमा योग्यता क्रम सूची तयार गरी नतिजा प्रकाशन गर्नुपर्नेछ। त्यसरी नतिजा प्रकाशन गर्दा कुल रिक्त पदको बढीमा 20% सम्म योग्यता क्रम अनुसार वैकल्पिक उम्मेदवार राखिनेछ। उपदफा 1 बमोजिम सिफारिस गरिएका व्यक्तिलाई पदपूर्ति समितिले नियुक्त गर्ने अधिकारी समक्ष नियुक्तिको लागि पेश गर्नेछ। नियुक्तिको लागि सिफारिस गरिएको मितिले 35 दिनभित्र कार्यपालिकाले नियुक्ति दिने निर्णय गरी सक्नुपर्नेछ। निर्णय भएको मितिले 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति पत्र दिनुपर्नेछ। सिफारिस भएको उम्मेदवार 15 दिनभित्र नियुक्ति लिन नआएमा निजको सिफारिस स्वतः खारेज हुनेछ। ज्येष्ठताको क्रम कायम गर्ने। नगर प्रहरीको ज्येष्ठता क्रम कायम गर्दा पदपूर्ति समितिले सिफारिस गरेको योग्यता क्रमको आधारमा ज्येष्ठताको क्रममा निर्धारण गरिनेछ। 12। परीक्षण कालमा राखिने। नयाँ नियुक्ति प्राप्त प्रहरी कर्मचारीलाई 3 महिनाको परीक्षण कालमा राखिनेछ। सो अवधिमा प्रहरी कर्मचारीले सन्तोषजनक काम नगरेमा कार्यपालिकाको निर्णय बमोजिम प्रमुख प्रशासकीय अधिकृतले निजको नियुक्ति रद्द गर्न सक्नेछ। 13। नियुक्ति सदर हुने। परीक्षणकालमा रहेको प्रहरी कर्मचारीको काम सन्तोषजनक देखिएमा र आधारभूत तालिममा उत्तीर्ण भएमा त्यस्तो प्रहरी कर्मचारीलाई नेपालको राष्ट्रिय झण्डा र नगरपालिकाको प्रमुख समक्ष शपथ ग्रहण गराई प्रमुख प्रशासकीय अधिकृतबाट नियुक्ति सदर गरिनेछ। परिच्छेद 4 आचरण। 14। दान उपहार लिन नहुने। प्रहरी कर्मचारीले नगरपालिकाको पूर्व स्वीकृति बिना स्वदेशी तथा विदेशी सङ्घ संस्था, निकाय वा व्यक्ति कसैबाट कुनै प्रकारको दान, बक्सिस, पुरस्कार, कोसेली र उपहार स्वीकार गर्नु हुँदैन। चन्दा लिन नहुने। कुनै प्रहरी कर्मचारीले नगरपालिकाको पूर्व स्वीकृति बिना कुनै पनि कामको निमित्त कुनै किसिमको चन्दा माग्न वा स्वीकार गर्नु हुँदैन र अरू कुनै किसिमको आर्थिक सहायता प्राप्त गर्ने काममा समेत भाग लिनु हुँदैन। सम्पत्तिको विवरण पेश गर्नुपर्ने। प्रहरीले कर्मचारीले नियुक्त भएको सम्पत्तिको विवरण पेश गर्नुपर्ने। प्रहरी कर्मचारीले नियुक्ति भएको मितिले 3 महिनाभित्र नगर कार्यपालिकाको कार्यालयमा तोकिएको ढाँचामा सम्पत्ति विवरण दाखिला गर्नुपर्नेछ। व्यापार व्यवसाय गर्न नहुने। प्रहरी कर्मचारीले कार्यालयको पूर्व स्वीकृति बिना कुनै पनि व्यापार व्यवसाय गर्नु हुँदैन। कर्तव्य पालनाको सिलसिलामा जानकारीमा आएका कुराहरू प्रकाशन गर्न नहुने। प्रहरी कर्मचारीले नगरपालिकाद्वारा अथवा विशेष रूपमा अख्तियार नपाई आफ्नो कर्तव्यको पालना गर्दा स्थानीय तह वा गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त गरेका वा आफैले लेखेको अथवा सङ्कलन गरेको कुनै कागजपत्र वा समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट यस ऐन बमोजिमको अधिकार प्राप्त व्यक्ति बाहेक अन्य व्यक्ति वा संस्थालाई जानकारी गराउनु हुँदैन। रेडियो टेलिभिजन वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने। प्रहरी कर्मचारीले नगरपालिकाको अनुमति प्राप्त नगरी कुनै पत्र पत्रिकामा आफ्नै वास्तविक अथवा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न अथवा सञ्चार माध्यमद्वारा प्रसारण गर्न हुँदैन। तर यस्तो प्रकाशन वा प्रसारण साहित्यिक, कलात्मक, ऐतिहासिक, वैज्ञानिक वा व्यावसायिक विषयको भएमा त्यस्तो स्वीकृति लिइरहनु पर्दैन। उपदफा 1 बमोजिम प्रकाशन वा प्रसारण गर्न मिल्ने सामग्रीको सम्बन्धमा त्यस्तो सामग्री प्रकाशन वा प्रसारण गरेपछि नगरपालिकालाई सोको जानकारी गराउनु पर्दछ। नगरपालिकाको आलोचना। प्रहरी कर्मचारीले नगरपालिकाको नीतिको विपरीत अथवा नगरपालिकाको प्रतिष्ठामा आँच आउने गरी विचार व्यक्त गर्ने संवाद, लेख, रचना प्रकाशन गर्नु हुँदैन। निर्वाचनमा भाग लिन नहुने। प्रहरी कर्मचारीले कुनै पनि राजनीतिक दलको निर्वाचनमा भाग लिन वा मत माग्न वा कुनै प्रकारको प्रभावमा पर्न हुँदैन। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफ्नो मताधिकार प्रयोग गर्न बाधा पर्ने छैन। राजनीतिमा भाग लिन नहुने। प्रहरी कर्मचारीले कुनै राजनीतिक दल वा सोसँग सम्बन्धित संस्थाको सदस्य बन्न, राजनीतिमा भाग लिन, राजनीतिक संस्थालाई चन्दा दिन अथवा कुनै राजनीतिक संस्था वा आन्दोलनमा सहयोग गर्नु हुँदैन। समय पालन र नियमितता। प्रहरी कर्मचारीले ठिक समयमा तथा नियमित रूपमा आफ्नो पालोमा हाजिर गर्नुपर्दछ र स्वीकृत गराएर मात्र बिदामा बस्नुपर्नेछ। अनुशासन र आज्ञा पालन। प्रहरी कर्मचारीले अनुशासित भई तत्परताका साथ आफ्नो कर्तव्य पालना गर्नुपर्नेछ। नगर प्रहरी कर्मचारीले आफ्नो कार्यालयको काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आदेशलाई पालना गर्नुपर्नेछ। प्रहरी कर्मचारीले सदैव आफ्नो प्रमुखको आदेशको मातहत चेन अफ कमान्डमा रही कार्य सम्पादन गर्नुपर्नेछ। बाहिरी प्रभावमा पर्न नहुने। प्रहरी कर्मचारीले कार्य सम्पादनको सिलसिलामा कुनै अनुचित प्रभाव पार्ने वा पार्न प्रयत्न गर्न हुँदैन। बहुविवाह गर्न नहुने। प्रहरी कर्मचारीले प्रचलित कानुन विपरीत हुने बहुविवाह वा अनमेल विवाह गर्न वा गराउनु हुँदैन। लैङ्गिक संवेदनशील हुनुपर्ने। प्रहरी कर्मचारीले कार्य सम्पादन गर्दा लैङ्गिक संवेदनशीलतालाई ध्यान दिनुपर्नेछ। हातपात वा जोर जुलुम गर्न नहुने। प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो वा मातहतको प्रहरी कर्मचारी उप हातपात वा कुनै प्रकारको आक्रमण वा जोर जुलुम गर्न वा गराउन हुँदैन। परिच्छेद 5 कसुर तथा सजाय। नगर प्रहरी कर्मचारीलाई सजाय गर्ने र गराउने आदेश अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ। सजायको आदेश दिनुअघि कारबाही गर्न लागि विषय र सजाय स्पष्ट खुलाई सफाई पेश गर्ने मौका दिइनेछ। नगर प्रहरी कर्मचारीले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएमा कसुरको प्रकृति हेरी प्रहरी कर्मचारीलाई देहायको सजाय हुन सक्नेछ। शारीरिक थकाइ हुने सजाय गर्ने, नसिहत दिने, तलब वृद्धि वा पदोन्नति रोक्का गर्ने, एक तह तलको पदमा घटुवा गर्ने, भविष्यमा स्थानीय तहमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने। प्रहरी कर्मचारीको लापरवाहीको कारण नगरपालिकालाई कुनै हानि नोक्सानी भएको ठहर भएमा त्यस्तो हानि नोक्सानीको बिगो बमोजिमको रकम निजबाट असुल गरिनेछ। नसिहत दिने वा प्रतिकूल राय लेख्ने। प्रहरी कर्मचारीले काममा साधारण लापरवाही गरेमा नसिहत दिन सकिनेछ। दुई पटकसम्म नसिहत दिँदा पनि निजले काममा लापरवाही गरेकोमा निजको चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेखिनेछ। तलब वृद्धि वा पदोन्नति रोक्न। प्रहरी कर्मचारीको काम सन्तोषजनक नभएमा सजाय गर्ने अधिकारीले निजको तलब वा पदोन्नति रोक्का गर्न सक्नेछ। दर्जा तलब घटाउने, बर्खास्त गर्ने। कुनै नगर प्रहरी कर्मचारीलाई देहायको अवस्थामा सजाय गर्ने अधिकारीले तल्लो पद वा तल्लो टाइम स्केल वा त्यही टाइम स्केलको तल्लो स्केलमा ओह्राल्न सक्ने र नगरपालिकालाई हानि नोक्सानी पुर्याएकोमा सो समेत निजबाट भराउन सक्नेछ। क सन्तोषजनक काम नगरेमा। ख अनुशासनहीन व्यवहार प्रदर्शन गरेमा। ग पदीय आचरण उल्लङ्घन गरेमा। मनासिब कारण नभई नियुक्ति भएको एक वर्षभित्रै नोकरीबाट अलग हुन झुट्टा कारण देखाएमा, कार्यपालिकाले दिएको आदेश वा निर्देशन पालना नगरेमा वा कार्यान्वयन नगरेमा, मनासिब कारण नभई वा बिदा स्वीकृति नगराई बिदा बसेकोमा वा गैर हाजिर भएमा, काममा लापरवाही गरेमा वा ऐन वा नियमको पालना नगरेमा सजाय गर्ने अधिकार। प्रहरी कर्मचारीलाई सजाय गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ।
प्रमुख प्रशासकीय अधिकृतले आवश्यक ठानेमा स्वयं वा अन्य कुनै अधिकृतद्वारा जाँचबुझ गराउन सक्नेछ। जाँचबुझ गर्ने अधिकृतले आवश्यकता अनुसार सम्बन्धित प्रहरी कर्मचारीलाई समेत बुझी कारणसहित आफ्नो ठहरको प्रतिवेदन तथा भएको सबुत प्रमाण दाखिला गर्नुपर्नेछ। कुनै फौजदारी अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेको प्रहरी कर्मचारी थुनामा रहेको अवधिभर स्वतः निलम्बन हुनेछ। यस दफा बमोजिम सजायको प्रक्रिया अवलम्बन गर्नुपर्ने पूर्व प्रहरी कर्मचारीलाई सफाई पेश गर्ने मनासी मौका दिनुपर्नेछ। फौजदारी अभियोग लागेको प्रहरी कर्मचारीले अभियोगबाट सफाई पाएमा निजले पूर्ववत सेवामा बहाल रहने सुविधा पाउनेछ। सजाय दिने अधिकारले प्रहरी जवान र हवलदार पदमा कार्यरत कर्मचारीलाई सजाय दिँदा प्रस्तावित सजाय सम्बन्धमा नगर प्रहरी सहायक निरीक्षकको राय लिन सक्नेछ। परिच्छेद 7 प्रहरी कर्मचारीको पोसाक। प्रहरी कर्मचारीको पोसाकको रङ, किसिम र अन्य विवरण नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। प्रारम्भिक पोसाक र सामान प्रहरी कर्मचारीलाई कार्यपालिकाले तोके बमोजिम पोसाक र सामान उपलब्ध गराइनेछ। जाडो मौसमका लागि दिने पोसाक प्रत्येक प्रहरी कर्मचारीलाई जाडो मौसमको लागि पोसाक कार्यपालिकाले तोके अनुसार नगरपालिकाबाट उपलब्ध गराइनेछ। परिच्छेद 8 बिदा सम्बन्धी व्यवस्था। नगर प्रहरी कर्मचारीको बिदाको सम्बन्धी व्यवस्था प्रचलित कानुन अनुसार करार सम्झौतामा उल्लेख हुनेछ। पुरस्कार तथा प्रोत्साहन। प्रहरी कर्मचारीले कर्तव्य पालनाको सिलसिलामा उल्लेखनीय प्रशंसनीय कार्य गरेमा त्यस्तो प्रहरी कर्मचारीलाई पुरस्कार तथा प्रोत्साहन स्वरूप रकम वा अन्य सुविधा नगरपालिकाबाट उपलब्ध गराउन सकिनेछ। सेवा सुविधा र चाडबाड खर्च। प्रहरी कर्मचारीले प्रचलित कानुन अनुसार तलब भत्ता साथै करार अवधि 6 महिना भए पश्चात प्रत्येक वर्ष निजले खाइ पाई आएको 1 महिनाको तलब बराबरको रकम चाडबाड खर्चको रूपमा पाउनेछ। नगर प्रहरीको बिमा कार्यपालिकाबाट तोकिए बमोजिम हुनेछ। करार नवीकरण हुने। यस ऐन बमोजिम करारमा नियुक्त प्रहरी कर्मचारीको कार्य सम्पादन सन्तोषजनक भएमा निजसँग भएको करार सम्झौतालाई नवीकरण हुनेछ। यसै ऐन बमोजिम हुने प्रहरी कर्मचारीको पारिश्रमिक सेवाका शर्त तथा अन्य सुविधा यस ऐनमा व्यवस्था भएकोमा यसै ऐन बमोजिम हुनेछ। यस ऐनमा व्यवस्था भएका विषयका हकमा प्रचलित कानुन बमोजिम नगरपालिकाको निर्णय अनुसार हुनेछ। नियम, निर्देशिका, कार्यविधि वा मापदण्ड बनाउने अधिकार। यस ऐनको कार्यान्वयन गर्नको लागि नगरपालिकाले आवश्यक नियम, निर्देशिका, कार्यविधि वा मापदण्ड बनाई लागू गर्न सक्नेछ। बाधा अड्काउ फुकाउने अधिकार। यस ऐन कार्यान्वयन र व्याख्यामा कुनै दुविधा परेमा नगर कार्यपालिकाले बाधा अड्काउ फुकाउने गरी निर्णय गर्न सक्नेछ। अनुसूची 1 दफा 4 को उपदफा 1 सँग सम्बन्धित सेतो भुइँमा राता अक्षरले अर्धवृत्तका रूपमा गैंडाकोट नगरपालिका लेखी तल्लो भागमा नगर प्रहरी लेख्ने र नगर प्रहरीको माथि गोलो भागमा कालो रङको क्रस खुकुरी राखी रातो रङमा क्रस खुकुरीको माथि चन्द्र र तल्लो भागमा सूर्य अङ्कित लोगो हुनेछ।